नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज यस भिडियोमा तपाईहरुलाई लिएर आएको छु जुन चाहिँ 2081 साल 10 महिना 26 गते सोधेको थियो। गण्डकी प्रदेशको पाँचौं तहको इक्जाम भएको थियो। त्यो इक्जाम तपाईहरु दिनुभयो। त्यो इक्जाममा तपाईहरुको प्रश्नको उत्तर तपाईहरुको कति आयो र कति आएन र त्यो लेख्नुभयो भने त्यसमा कति ठिक भयो प्रश्नको उत्तर तपाईहरु यो भिडियोबाट तपाईहरु यो भिडियो हेरेर तपाईहरु मिलाउनुहोला र कुन गलत भयो, कति नम्बरको गलत भयो कमेन्ट गरेर बताउनुहोला। र आशा गर्छु तपाईहरुको इक्जाम राम्रै गएको होला। म मा सरस्वतीसँग प्रार्थना पनि गर्दछु तपाईहरुको इक्जाम राम्रै गएको होला र भविष्यमा तपाईहरु राम्रो काम गरोस् कि मा सरस्वतीसँग म प्रार्थना गर्दछु। र तपाईहरु अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई साथीहरू सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको क्लास स्टार्ट गरौँ। साथीहरू जुन चाहिँ गण्डकी प्रदेशको पाँचौं तहको इक्जाम भएको थियो त्यसमा सबभन्दा पहिला क्वेसन रहेको थियो सिमसार दिवस कहिले मनाइन्छ। साथीहरू यसमा रहेको छ सबभन्दा पहिला रहेको छ साथीहरू सिमसार दिवस कहिले मनाइन्छ। यो साथीहरू यो क्वेसन धेरै पटक सोधिएको थियो क्वेसन, यसपालि पनि यो क्वेसन सोधेको छ है साथीहरू, यसपालि पनि यो क्वेसन सोधेको छ। तपाईहरु यो है यसको राइट एन्सर हुन्छ फेब्रुअरी 2 है। सिमसार दिवस कहिले मनाइन्छ यसको राइट एन्सर हुन्छ फेब्रुअरी 2। त्यस्तै गरेर साथीहरू 2 नम्बरको क्वेसन रहेको छ दुरा जातिको बसोबास कहाँ हो है। दुरा जातिको बसोबास कहाँ छ? यसको राइट एन्सर हुन्छ लमजुङको डुरा डाटामा है साथीहरू, लमजुङको डुरा डाटामा। त्यस्तै गरेर साथीहरू 3 नम्बरको क्वेसन गोन्धारी जङ्गल कहाँ पाइन्छ। साथीहरू यसमा भनिन्छ 3 नम्बरको क्वेसनमा गोन्धारी जङ्गल कहाँ पाइन्छ। यो जङ्गल साथीहरू 5 प्रकारको हुन्छ साथीहरू, त्यो त तपाईहरुलाई थाहै छ। र यसमा गोन्धारी जङ्गल भनेको छ, यसको उचाइ है 2100 देखि 3000 मिटरसम्म यसको उचाइ छ, यो राइट एन्सर हुन्छ। त्यस्तै गरेर 4 नम्बरको क्वेसनमा 100को 25%को 20%को 10% कति हुन्छ साथीहरू भन्नुभएको छ। यो त सजिलै छ क्वेसन, यसको राइट एन्सर हुन्छ 0.5%। त्यस्तै गरेर साथीहरू 5 नम्बरको क्वेसन हेरौँ है साथीहरू। 5 नम्बरको क्वेसन भन्छ गुरुङ जातिको घरको भित्तामा कोरिने चित्रलाई के भनिन्छ। साथीहरू भन्नुभएको छ गुरुङ जातिको घरको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ पुराती है साथीहरू, पुराती भनिन्छ। गुरुङ जातिको भित्तामा कोरिने चित्रलाई पुराती भनिन्छ साथीहरू। त्यस्तै गरेर 6 नम्बरमा बिमस्टेकको सदस्य नपर्ने देश कुन हो है। यसमा चारवटा अप्सन दिएको छ। अप्सन छ अफगानिस्तान, बङ्गलादेश, 3मा छ म्यानमार र 4मा श्रीलङ्का। यसको राइट एन्सर हुन्छ अप्सन ए अफगानिस्तान हुन्छ है साथीहरू। बिमस्टेकको सदस्य नपर्ने देश अफगानिस्तान हो, त्यो त तपाईँहरू थाहै होला है। तपाईँहरू साथीहरू अब 7 नम्बर क्वेसन हेरौँ है। नेपालमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कहिले भयो है साथीहरू? नेपालमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कहिले भयो? यसको राइट एन्सर हुन्छ अब 2064-65मा है। त्यस्तै गरेर साथीहरू 8 नम्बरको क्वेसन येल्लो वेस्ट है, येल्लो भेस्ट भनेर देशलाई भनिन्छ है। येल्लो भेस्ट, येल्लो है, येल्लो भनिन्छ है, YELLOW yellow vest भनेर कुन देशलाई चिनिन्छ भन्नुभएको छ। यसको क्यानाडा है, क्यानाडा भनिन्छ, यस क्यानाडा देश हो है। त्यो येल्लो भेस्ट भनेर चिनिन्छ त्यो देशलाई, क्यानाडालाई। त्यस्तै गरेर साथीहरू 9 नम्बरको क्वेसन हेरौँ है। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ है? यसमा भनेको छ बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर चिनिन्छ साथीहरू। राज्य है फ्रान्सेली क्रान्तिलाई र बौद्धिक क्रान्ति भनेर चिनिन्छ साथीहरू। त्यस्तै गरेर साथीहरू आजको 10 नम्बरको क्वेसन हेरौँ। बुद्ध जयन्ती कहिलेसम्म है, कहिले मनाइन्छ? बुद्ध जयन्ती भनिन्छ, बुद्ध जयन्ती कहिले मनाइन्छ? यसको त यो प्रश्नको उत्तर यो पनि सजिलै छ, यो त सबैलाई थाहा होला, यसको त पनि म बताइदिन्छु। यसको राइट एन्सर हुन्छ वैशाख शुक्ल पूर्णिमाको दिन है, वैशाख शुक्ल पूर्णिमामा मनाइन्छ बुद्ध जयन्ती है साथीहरू। त्यस्तै गरेर साथीहरू 11 नम्बरको क्वेसनमा ध्यान दिवस कहिले मनाइन्छ है? ध्यान गरिन्छ नि, त्यो ध्यान दिवस कहिले मनाइन्छ? त्यो डिसेम्बर 21मा है, डिसेम्बर 21मा मनाइन्छ है साथीहरू। त्यस्तै गरेर साथीहरू 24 आजको 12 नम्बरको क्वेसन हेरौँ। सार्कका हालका महासचिव कुन देशका हुन् है? आज यो वर्तमानको भन्नुहुन्छ। सार्कका हालका महासचिव कुन देशका हुन्? यसको गोलाम सरोवर बङ्गलादेशको है, गोलाम सरोवर हुन् महासचिव, यो बङ्गलादेशको हो। यसको 2023 अक्टोबर 25मा यो बनेको थियो हे। सार्कका हालका महासचिव 2023 अक्टोबर 25मा यो सार्कका हालका महासचिव बनेको थियो, जुन चाहिँ गोलाम सरोवर हुन्, यो बङ्गलादेशको हुन्। त्यस्तै गरेर साथीहरू 13 नम्बरको क्वेसन हेरौँ, वित्तीय विपद व्यवस्थापनमा उत्कृष्ट नगरपालिका कुन हो है? वित्तीय विपद व्यवस्थापनमा उत्कृष्ट नगरपालिका कुन हो साथीहरू भन्नुभएको छ। यसको राइट एन्सर छ सन्धि खर्क अर्घाखाँची, सन्धि खर्क अर्घाखाँची भनेको छ। यसको राइट एन्सर हुन्छ है साथीहरू। त्यस्तै गरेर 14 नम्बरको क्वेसनमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू, ओलम्पिकमा क्रिकेट कहिले समावेश गरिएको हो है? ओलम्पिकमा क्रिकेट कहिले समावेश गरिएको हो? यसको राइट एन्सर हुन्छ 1900मा है, 1900मा है ओलम्पिकमा क्रिकेट समावेश गरिएको हो साथीहरू। त्यस्तै गरेर साथीहरू 15 नम्बरको क्वेसन हेरौँ, दक्षिण दिशाबाट 20 पटक बायाँ है, यो तपाईँहरू राम्रोसित सम्झाउनु होला है। दक्षिण दिशाबाट 20 पटक बायाँ र 7 पटक दायाँ घुम्दा अब कुन दिशातर्फ है फर्केको हुन्छ? दक्षिण दिशाबाट 20 पटक बायाँ, दक्षिण छ नि त्यसबाट बायाँ फर्केको छ 20 पटक, त्यस्तै गरेर 7 पटक दायाँ घुम्दा अब कुन दिशातर्फ फर्केको हुन्छ? यसको राइट एन्सर हुन्छ पूर्व। यो तपाईँहरूको यो क्वेसन तपाईँहरूको रङ पनि हुन सकिन्छ। तपाईँहरूको म आशा गर्छु तपाईँहरूको क्वेसन ठिकै होला, तपाईँहरूको त्यो क्वेसनको उत्तर तपाईँहरूको ठिकै होला है। सरस्वती मातासँग म प्रार्थना गर्दछु तपाईँहरूको भविष्य पनि राम्रै जाओस् है। यसको राइट एन्सर हुन्छ पूर्व। त्यस्तै गरेर साथीहरू 16 नम्बरको क्वेसन हेरौँ साथीहरू, 5 वर्ष मुनिका बच्चा भएको र गर्भवती महिला सती जान रोके प्रधानमन्त्री को हुन् है? 5 वर्ष है, 5 वर्ष मुनिका भनिन्छ, 5 वर्ष मुनिका बच्चा भएको र गर्भवती महिला जाति सती जान रोके प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणाले सती जानको लागि रोकेको थियो 5 वर्ष मुनिका बच्चा भएको गर्भवतीलाई। जुन गर्भवतीको 5 वर्ष मुनिका बच्चा छ नि त्यसलाई जङ्गबहादुर राणाले रोकेको थियो है साथीहरू। त्यस्तै गरेर 17 नम्बरको क्वेसन, ओलम्पिक माउन्ट कहाँ छ है? ओलम्पिक माउन्ट कहाँ पर्दछ? यसको राइट एन्सर युएसएमा पर्दछ है। त्यस्तै गरेर साथीहरू आजको 18 नम्बर क्वेसन हेरौँ, मौसम विज्ञान दिवस कहिले मनाइन्छ? यो त हजुर है धेरै सजिलो छ यो है। तपाईँहरू एउटा किताब राम्रोसित एउटा खरिदारको नासो यो अलगै लोकसेवा पढ्नको लागि अलगै किताब हुन्छ, त्यो तपाईँहरू किनिहाल्छ नि त्यसबाट है। त्यो एउटा किताब पनि त्यो म अर्को भिडियोमा त्यो किताबको नाम बताइदिन्छु, त्योमा ट्रिकबाट ट्रिक दिएको हुन्छ कसरी याद गर्ने, धेरै सजिलो ट्रिकबाट है। र तपाईँहरू पढ्न चाहन्छ भने कुबेर अधिकारीको च्यानलमा गएर तपाईँहरू पढ्नुहोला, त्यो धेरै राम्रो राम्रो ट्रिक अपनाएर त्यो पढाइन्छ साथीहरू है। तपाईँहरू कुबेर अधिकारीको च्यानलमा तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू त्यस च्यानलमा गएर तपाईँहरू पढ्नुहोला है। 18मा भन्छ मौसम विज्ञान दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर असोज 1 गते। त्यस्तै गरी 19 नम्बर हवेल डटी हब है, हवेल डटी हब, यसको राइट एन्सर बिजी, हवेल डटी हब, यसको राइट एन्सर बिजी। त्यस्तै गरेर 20 नम्बरमा बेसिकलाई है, बेसिकलाई डबलले कोड गरिन्छ भने लिडरलाई केले कोड गरिन्छ भनेको छ कोड, यसको लिडरको कोड भनिन्छ एनजी, यसमा भनिन्छ एनएचसीजीजीयु भन्नुभएको छ है यसको कोड है विद्यार्थी भाइ बहिनी। त्यस्तै साथीहरू अब 21 नम्बरको क्वेसन हेरौँ साथीहरू, 21 नम्बरको लास्ट क्वेसन हेरौँ है। 50जना विद्यार्थीको लाइनमा बेसिर बायाँबाट 28 और कृष्ण दायाँबाट 32औँ क्रममा छन् भनेको छ। 50जना विद्यार्थीको लाइनमा, 50जना विद्यार्थीको लाइन एउटा लाइन छ, त्यसमा 50जना विद्यार्थी छन् साथीहरू। त्यस लाइनमा बेसिर बायाँबाट 28 और कृष्ण दायाँबाट है बेमसिर है, बेमसिर बायाँबाट 28, कृष्ण दायाँबाट 32औँ क्रममा छन् भने उनीहरूको बिचमा कतिजना छन् है? उनीहरूको बिचमा भनेको चाहिँ यसको बिचमा यो आइक्यू हो है, यसको बिचमा 8जना छन् है साथीहरू। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट गरेर बताउनुहोला र यस्तै यस्तै भिडियो म यस च्यानलमा अपलोड गरिदिन्छु। तपाईँहरू त्यसैले साथीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँहरू यस्तै यस्तै भिडियो तपाईँहरू पाउनु सक्नुहुनेछ। ल त साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।